नमस्कार दर्शकवृन्द, रासोपा नेतृत्वको सरकारको, अझ भनौँ बालेन नेतृत्वको सरकारको पहिलो बजेट सार्वजनिक भएको छ। अब यससँगै बालेन नेतृत्वको सरकारको गन्तव्य के हो, उद्देश्य के हो, लक्ष्य के हो, के गर्न चाहन्छ यो सरकार भन्ने कुरा पनि लगभग लगभग निश्चित भइसकेको छ। यसका लक्ष्यहरू, उद्देश्यहरू, नीतिहरू, गन्तव्यहरू लगभग निश्चित भइसकेको अवस्था छ। यद्यपि डाक्टर स्वर्णिम वाग्लेले, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषण गर्दै गर्दाखेरि केही नयाँपनको अनुभूति हुने गरी हामी बजेट प्रस्तुत गर्छौँ भनेर बोलेका थिए। उनले विशेष गरेर सुशासनमा जोड दिएका थिए अनि प्रविधिमा जोड दिएका थिए। त्यस्तै वैदेशिक रोजगारीमा रहेका वैदेशिक लगानीलाई भित्राउनका निमित्त सहजीकरण अनि अन्य केही कुराहरू, लगानी मैत्री वातावरण निर्माणका निमित्त पनि यो बजेट महत्त्वपूर्ण हुनेछ भनेर उनले घोषणा गरेका थिए। र उनले बजेट भाषण गर्नु पूर्व नै बोलेका थिए कि म यो फगत बजेट भाषणका लागि बजेट भाषण गरिरहेको छैन, यो केही परिवर्तनको मानक बनोस् भन्नका निमित्त हामी केही कुराहरू घोषणा गर्दैछौँ भनेर पनि उनले बोलेका थिए। शब्दहरू यिनै थिएनन्, आशय यस्तै यस्तै थियो। दर्शकवृन्द, उनले एक किसिमको राजनैतिक गत्यावरोध अन्त भएको हिसाबमा पनि अहिलेको अवस्था, यो जेनजी आन्दोलन पश्चातको राजनैतिक परिवर्तन, त्यो राजनैतिक परिवर्तनको भावना बोकेको बजेटको रूपमा पनि यसलाई अर्थ्याएका थिए। जो समग्रमा भन्नुपर्दा यसमा धेरै नयाँपन खोज्नुभयो भने तपाईँहरू निराश हुनुहुनेछ। अब फेरि यसबाट धेरै विकास, समृद्धि, रातारात चमत्कार हुनेछ, नयाँ किसिमको संसारमा प्रवेश गर्नेछौँ हामी भनेर यदि त्यो अपेक्षा गर्नुभयो भने त्यो अवस्थामा पनि तपाईँहरू निराश हुनुहुनेछ। तर आशावादी हुनुपर्ने एउटै कुरा के छ भने यो परम्पराकै निरन्तरता हो, केही नयाँपनहरू जोडिएका छन्। र फेरि जसरी कनिका छराई भयो, कनिका छरे झैँ छरिने वितरणमुखी बजेट भयो भनेर योभन्दा अघिल्ला अघिल्ला वर्षहरूका बजेटहरूले आलोचना खेप्दै आएका थिए, त्यो आलोचनाबाट पनि यो बजेट मुक्त हुने छैन, किनभने यो पनि वितरणमुखी नै छ। र फेरि आफूसँग भएको पर्याप्त स्रोत साधनको परिचालनद्वारा होइन, ऋण उठाएर दिनुपर्ने, बाँड्नुपर्ने बाध्यात्मक अवस्थामा हामी छौँ, किनभने हामीसँग स्रोतको अभाव छँदैछ विगतदेखि नै। अब एउटै कुरामा हामी अति धेरै आशावादी हुन सक्ने अवस्था के छ भने त्यो भनेको बालेन नेतृत्वको सरकार, कम्तीमा बालेनले नेतृत्व गरेको सरकारमा जुन शीर्षकमा बजेट विनियोजन हुन्छ त्यही शीर्षकमा खर्च पनि हुनेछ। भनेको केन्द्रबाट स्थानीय तहसम्मका लागि जुन योजनाका लागि, जुन परियोजनाका लागि, अझ यसो भनौँ, केन्द्रबाट जुन योजनाका लागि, जुन परियोजनाका लागि बजेट छुट्याइन्छ, हामी यति विश्वास गरौँ कि कम्तीमा पनि त्यसको 90% आसपास त्यहीँ पुग्नेछ। कतिपयले यो बजेट वितरणमाथि, बजेटको कार्यान्वयनमाथि प्रश्न उठाउँदै धेरैले भन्ने गरेको कुरा के थियो भने, भारतको कुरा गर्ने हो भने राजीव गान्धीले भन्ने गर्थे कि केन्द्रबाट 1 रुपैयाँ पठाइयो भने योजना र परियोजनासम्म, वास्तविक योजना र कार्यक्रमसम्म 25 पैसा मात्र पुग्छ, बाँकी 75 पैसा बीच बाटोमै हराउँछ भन्ने कुरा थियो। भनेको त्यही अवस्था यहाँको पनि हो। जति बजेट विनियोजन गरिन्छ त्यसको ठुलो हिस्सा बीचमै हराउँछ, त्यहाँ खानेहरू मुख बाएर बसेकाहरू टन्नै हुन्छन्। हो, त्यो मुख बाउनेहरूको मुख बन्द गर्ने हो भने जुन योजना कार्यक्रम, जुन परियोजनाका लागि बजेट विनियोजन गरिएको हो त्यही योजना परियोजनासम्म पुग्यो भने पनि त्यो वास्तवमै उपलब्धिपूर्ण हुनेछ, निकै धेरै फड्को मार्न सक्नेछ। त्यसले धेरै ठुलो परिवर्तनको त आशा अपेक्षा किन गर्नु भएन भने हामी सानो आकारको अर्थतन्त्र भएको देशका नागरिक हौँ। आज अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको कुरा नै सुन्ने हो भने पनि डाक्टर स्वर्णिम वाग्लेले आज हामी आन्तरिक राजस्वबाट राजस्व उठाएर राजस्वबाट हामीले कति उठाउँछौँ त भन्ने अनुमान गर्दै गर्दाखेरि 14 खर्ब 5 अर्ब 31 करोड राजस्व सङ्कलन हुन सक्ने अनुमान गरेका छन् उनले।
आगामी आर्थिक वर्षमा करिब 24 खर्ब 5 अर्ब आसपास राजस्व परिचालन हुनेछ, राजस्व सङ्कलन गर्न सकिनेछ, त्यो अनुमान छ। अब राजस्व उठ्छ 24 खर्ब 5 अर्ब, अनि हामीले बजेट निर्माण गरेका छौँ 21 खर्ब 24 अर्ब 34 करोडको। अब बजेटको आकार र यतापट्टि राजस्व सङ्कलनको आकारमा त धेरै ठुलो अन्तर छ। अब यो ग्यापलाई पूर्ति केले गर्ने त? त्यसका लागि दुईटा कुराहरू छन्। त्यो ग्याप पूर्णका निमित्त, त्यो खाडल पूर्णका निमित्त दुईटा कुराहरूको सहायता लिइएको छ। एउटा भनेको वैदेशिक ऋण तथा अनुदान र अर्को भनेको आन्तरिक ऋण। अब यसमा वैदेशिक र यसमा फेरि वैदेशिक अनुदानलाई अझ सहज मान्ने गरिन्छ। यो अनुदान भनेको किनभने त्यसले धेरै ठुलो दायित्व बोकाउँदैन हामीलाई, त्यो हिसाबले पनि। तर अब वैदेशिक अनुदानको आकार कति छ त भन्दा 61 अर्ब 74 करोड, एकदमै झिनो आकारमा वैदेशिक अनुदान आउने अनुमान गरिएको छ। अब यो अभावलाई पनि पूर्ति गर्नका निमित्त के गर्ने? किनभने राजस्व र खर्चका बीचमा ग्याप छ 6 खर्ब 57 अर्बको। 6 खर्ब 57 अर्ब कम पर्छ। हामीले जति जुन आकारको बजेट निर्माण गरिएको छ अहिले, उक्त बजेट पुग्नका निमित्त जसै कि राजस्व र खर्चको बीचको अन्तर 6 खर्ब 57 अर्ब छ, 6 खर्ब 57 अर्ब। अब यसका लागि अनुदान, वैदेशिक अनुदान उठ्ने अनुमान केवल 61 अर्ब 74 करोड छ। अब यो अवस्थामा बाँकी कहाँबाट ल्याउने? अब यो अवस्थामा 2 खर्ब 47 अर्ब 28 करोड वैदेशिक ऋण उठाउने अनुमान गरिएको छ। त्यस्तै 4 खर्ब 10 अर्ब आन्तरिक ऋण उठाउने भनेर भनिएको छ। अब यो त भयो स्रोतको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा। अब स्रोतको परिचालनको बारेमा अर्थमन्त्रीले बोलिसकेका छन्, त्यो बजेटमा पर्याप्त रूपमा त्यो जे बोले त्यो सबै परिचालनकै कुरो भयो, कसरी उठाउने, स्रोत कसरी सुनिश्चित गर्ने अनि कसरी खर्च गर्ने, आय व्ययको अनुमान हो यो भनेको बजेट भनेको एक आर्थिक वर्षको। अब हामी अलिकति कुरा गरौँ, मैले प्रारम्भमा जुन कुरा गरेँ कि धेरै ठुलो चमत्कारको कायापलट हुनेछ भन्ने कुराको विश्वास नगर्नु, यदि त्यसो विश्वास गरियो भने निराश हुनुहुनेछ भनेर के आधारमा बोलेको त्यो बताउँछु। अब हामीले बजेट निर्माण गरेका छौँ करिब 21.25 खर्बको, र अब त्यो चालु खर्चमा कति खर्च हुन्छ, चालु र पुँजीगत भनेर यो जटिल बनाइएको छ। वित्तीय व्यवस्थापन तीनवटा शीर्षकहरू दिइएको छ, यसमा बुझ्न जरुरी छ। चालु र वित्तीय नभनेर यो कर्मचारीका लागि तलब भत्ता भनिदिएको भए सबैले बुझ्थे, अनि पुँजीगत नभनेर विकास खर्च भनिदिएको भए सबैले बुझ्थे, अनि वित्तीय व्यवस्थापन नभएर सरकारलाई पर्न आउने दायित्वहरू वैदेशिक जुन ब्याजहरू तिर्नुपर्ने हुन्छ त्यो भनिदिएको भए वित्तीय व्यवस्थापन पनि यति जटिल हुँदैन थियो। अब चालु खर्चको कुरा गरौँ। चालु खर्च अर्थात् सरकारले गर्ने दैनन्दिनका काममा हुने खर्च, प्रशासनिक खर्च भनौँ। अझ प्रशासनिक खर्चमा 12 खर्ब 70 अर्ब 58 करोड खर्च हुन्छ। यो भनेको करिब करिब 60% हो, 59.8% भनेको करिब करिब 60% बजेट त हाम्रो तलब भत्तामै जान्छ। अब विकास केले गर्ने? पहिलो कुरा त हाम्रो राजस्व सङ्कलन हेर्दा पो ठुलो आकारको त, नभए त यो बजेट पनि सानै आकारको। अब यो अवस्थामा पुँजीगत खर्च भनेको विकास निर्माण, बाटो घाटो, उद्योग इत्यादि जे जे हुन्छ विकास निर्माणका कामहरू, विकासको मूल फुटाउने कुराहरू जुन गर्छन् सरकारहरूले, त्यसका लागि केवल अनि केवल 4 खर्ब 31 अर्ब 10 करोड बजेट विनियोजन गरिएको छ। यो भनेको करिब 20%। चालु खर्च छ, प्रशासनिक खर्च छ 60% अनि विकास निर्माण पुँजीगत खर्च छ 20%।
आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 21 124 अर्ब 34 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 1270 अर्ब 58 करोड अर्थात् कुल विनियोजनको 59.8%, पुँजीगततर्फ रु 431 अर्ब 10 करोड अर्थात् 20.3%, वित्तीय व्यवस्थातर्फ रु 422 अर्ब 64 करोड अर्थात् 19.9% रहेको छ। यो खर्च अनुमान चालु वर्षको संशोधित अनुमानको तुलनामा 25%ले बढी हो। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 1405 अर्ब 31 करोड र वैदेशिक अनुदानबाट रु 61 अर्ब 74 करोड बेहोर्दा रु 657 अर्ब 29 करोड न्यून हुन जान्छ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 247 अर्ब 28 करोड परिचालन गर्नेछौँ। राजस्व र वैदेशिक सहायता परिचालनबाट न्यून हुने रु 410 अर्ब आन्तरिक ऋणबाट परिचालन गर्नेछौँ। आगामी आर्थिक वर्ष रु 245 अर्ब 89 करोड आन्तरिक ऋणको सावा भुक्तानी हुने हुँदा खुद रु 164 अर्ब 11 करोड मात्र आन्तरिक ऋण परिचालन हुनेछ।
अब यो शीर्षक हेर्ने बित्तिकै हामीले सहज अनुमान लगाउन सक्छौँ कि यहाँ चमत्कारिक विकास त केही पनि हुनेवाला छैन। मात्र हामीले अपेक्षा गर्ने कुरा के हो भने यसले सरकारले दाबी गरेको जस्तै यदि सुशासन प्रवर्धन गर्यो, सुशासन सुनिश्चित गर्यो, भ्रष्टाचारमाथि शून्य सहनशीलताको नीति अवलम्बन गर्यो र चोरी हुने पैसा, विकास निर्माणमा जानुपर्ने पैसा कसैको गोजीमा नजाने कुरालाई सुनिश्चित मात्रै गर्न सक्यो भने पनि यस अघिको सरकारले गरेका भन्दा उल्लेखनीय कामहरू हुन सक्छन् भन्ने कुराको हामीले अपेक्षा गर्न सक्छौँ। यति अपेक्षा गर्न सक्ने हो त धेरै ठुलो चमत्कारको अपेक्षा गर्न सकिँदैन। वित्तीय व्यवस्थापनमा पनि 4 खर्ब 22 अर्ब 64 करोड भनेको करिब करिब 20% नै, 19.9% वित्तीय व्यवस्थापनमा पनि त्यति नै खर्च गर्ने अनुमान गरिएको छ। त्यो वित्तीय व्यवस्थापनका लागि त्यति रकम विनियोजन गरिएको छ। जसरी अवस्था यो हो। अब अहिलेको बजेटको अवस्था हेरेर विभिन्न राजनैतिक दलका विभिन्न नेताहरूले विभिन्न किसिमका प्रतिक्रियाहरू दिएका छन्। कतिपयले सन्तुष्टि व्यक्त गरेका छन्, राम्रो आएको छ, आहा कति राम्रो छ, कर्णप्रिय छ, श्रुति मधुर छ, कुनै कुरा पनि यसले छुटाएको छैन। यतापट्टि दलितहरूका लागि पनि भत्ता बढाएको अवस्था छ, दलित विद्यार्थीहरूका लागि त्यो दलितलाई सम्मान गर्ने कुरा भयो। अर्कोतर्फ कर्मचारीहरूलाई पनि खुसी पारेको छ, अर्कोतर्फ यता लगानी मैत्री वातावरण पनि सिर्जना गरेको अवस्था छ। यो सबै थोक हेर्दाखेरि वितरणको अवस्था पनि सन्तोषजनक छ, विकास पनि गर्छु नै भनेको छ, सहकारीको रकम ठगी गर्नेहरूबाट रकम असुलेर सहकारी पीडितहरूको रकम फिर्ता गराउँछु पनि भनेकै छ, जुन ठुलो इस्यु बनेको थियो। र अन्य केही सुधारका योजनाहरू पनि ल्याएको छ। त्यो मानेमा अनि पर्यटन प्रवर्धनका लागि पनि त्यत्तिकै बोलेको छ, कृषिको आधुनिकीकरणका लागि बोलेको छ, प्रविधि विकासका लागि बोलेको छ, अनि धार्मिक पर्यटन प्रवर्धनका लागि पनि यसले महत्त्वपूर्ण महत्त्वपूर्ण लक्ष्यहरू, उद्देश्यहरू लिएको छ। यी सबै हेर्दा सकारात्मक छ भनेर कतिपयले प्रतिक्रिया दिएका छन्। तर कतिपयले भनेका छन् स्रोत सुनिश्चितता बिना आएको यो आफैमा फुलेको सुन्निएको खालको बजेट हो। करिब करिब 6 खर्बको ग्याप छ राजस्व र खर्चको बिचमा, अनि बाँकी कहाँबाट ल्याउने? वैदेशिक ऋण पनि आउँछ नै भन्ने के छ? आन्तरिक ऋण त्यत्रो उठ्छ र अनि आन्तरिक ऋण वैदेशिक ऋण उठाएर फेरि बाँड्ने कुरा पनि छ। यो त विरोधाभासपूर्ण भयो। आफूसँग भएको गोजीमा भएको चिज पो बाँड्ने हो त, मागेर ऋण लिएर घिउ खाने त होइन नि भनेर पनि यसको आलोचना पनि गरिएको छ। जे होस्, प्रतिक्रिया मिश्रित छन्। राम्रो छ भन्नेहरू पनि छन्, राम्रो छैन भन्नेहरू पनि छन्, विगतकै निरन्तरता हो भन्नेहरू पनि छन्, होइन केही नयाँपन त छ है, सुधारको केही सङ्केतहरू छन् भन्नेहरू पनि छन् र पुरै राम्रो पनि होइन, पुरै नराम्रो पनि होइन भन्नेहरू पनि छन्। जस्तै विभिन्न दलका विभिन्न नेताहरूले अनि व्यवसायीहरूले पनि, व्यावसायिक पृष्ठभूमिका व्यक्तिहरूले पनि र व्यवसायीहरूले पनि बजेटमाथि कस्तो टिप्पणी गरे यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ।
त्यो सुनाउँदैछौँ।
अलिकति आशा चाहिँ छ हामीलाई।
यो उनीहरू बजेटले फोकस गरेका विषयहरू छ नि, मध्यमवर्ग मध्यमवर्ग भन्ने लगायतका।
मध्यम वर्गलाई चाहिँ जस्तो करको उसमा चाहिँ कम गरिदिएको छ होइन, एउटा कुरा जुन चाहिँ 10 लाखसम्मको चाहिँ सिलिङमा लैदियो, विगतमा धेरै अघिदेखि गराइरहेको हो हामीले होइन। अनि बिमाको चाहिँ उसमा चाहिँ तपाईँको आवासको बिमाको चाहिँ 10% चाहिँ त्यसलाई कर कटाउन पाउने भन्ने किसिममा ल्याएको छ। भन्नाले मध्यम वर्गलाई केही चाहिँ गरेर र सबैलाई करका दरहरू घट्दाखेरि यसले चाहिँ के भन्छ लागत कम हुन्छ नि, वस्तुको चाहिँ सस्तो हुने हुनाले उपभोक्तालाई पनि सजिलो होला।
आकार अस्वाभाविक रूपले बढाइएको छ एउटा। यो वास्तविक होइन, अर्थमन्त्री स्वयंलाई पनि थाहा छ कि विगतमा 18-19 खर्ब ल्याउने अनि पछि वास्तविक चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्दा 16-17 तिर आउँथ्यो। अब अहिले 21.5 खर्ब करिब पुर्याइसकेपछि यो वास्तविक होइन भन्ने अर्थमन्त्रीलाई पनि थाहा छ र यो अवास्तविक बजेट हो, यो अलि फुलेको बजेट हो। अर्को समग्रमा भन्दा अर्कोतिर भन्दा सबैतिर छुट दिने कुरा गर्नुभएको छ, अनुदान दिने कुरा गर्नुभएको छ, सामाजिक सुरक्षाका क्षेत्रहरू बढाउने कुरा गर्नुभएको छ। यो नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर चाहिँ यसले चाहिँ के हाम्रो अर्थतन्त्रले धान्छ भन्दा धान्न सक्ने देखिँदैन। विगतमा खास गर्दै कम्युनिस्ट वामपन्थी अर्थमन्त्रीलाई आरोप लाउने अलि वितरणमुखी भयो भनिन्थ्यो।
कनिका छर्ने पनि।
स्वयं अहिलेकै अर्थमन्त्रीले धेरै पटक धेरैवटा बजेटमा यो अलि लोकप्रिय अलि कनिका छर्ने खालको भयो भनिन्थ्यो। अहिले वितरणमुखी देखियो उहाँको। र यसमा उहाँहरूको कहीँ न कहीँ मनोविज्ञान के देखिन्छ भने अब स्थानीय चुनाव आउँदैछ, अहिलेको लोकप्रियता सधैँ स्थापित दलहरूको विरुद्धको जनमत नहुन सक्छ, कामले नै गर्नुपर्ने हुन्छ, गर्दा कहीँ न कहीँ अलिकति वितरण गरेपछि स्थानीय तहमा जनमत बनाउन सकिन्छ कि भन्ने मनोविज्ञानले काम गरेको देखिन्छ। हेर्दा सानो सानो तर अलिकति माइन्युटली त्यो क्षेत्र हेरेको देखिन्छ। अर्को कस्तो देखिन्छ भने कृषि क्षेत्र जो हाम्रो 2/3 जनसङ्ख्या छ त्यो क्षेत्रको सुधारको उल्लेख्य कार्यक्रम आएन। त्यसै गरी युवाहरूलाई रोजगारी सिर्जना, अहिले मुख्य समस्या रोजगारी हो। वैदेशिक रोजगारीमा गएका युवाहरूलाई फिर्ता गर्ने, रोजगारी दिने, देशभित्रै अवसर सिर्जना गर्ने कुरा गरेर सत्तामा आएको पार्टीले त्यस सम्बन्धी युवा स्वरोजगार सम्बन्धी, त्यसै गरी चाहिँ उद्यमशील बनाउने सम्बन्धी उल्लेख्य कार्यक्रम केही देखिएन। त्यसमा चाहिँ उहाँहरू चुक्नु भएको छ। अर्कोतिर के देखियो छ भने सबैतिर छुट राम्रो, मध्यम वर्ग बढाउने भन्नुभएको छ, मध्यम वर्ग बढ्छ, यसरी मध्यम वर्ग अलिकति खुसी होला। तर स्रोत कहाँबाट ल्याउने भन्दा स्रोत चाहिँ आन्तरिक ऋण यति धेरै कि 4 खर्बभन्दा बढी आन्तरिक ऋण भन्दा विगतमा 6 खर्ब 6.25 खर्ब ऋण उठाउने, विगतमा स्थापित दलहरूले ऋण बढी उठाए, देश लुटे खाए भन्दा अहिले कस्तो भनेपछि ऋण लिएर घिउ खाने जस्तो, ऋण निकाल्ने अनि कहाँ गर्ने भन्दा वितरण गर्ने, ऋण निकाल्ने अनि त्यसो ऋण काटेर सबै खर्च धान्ने जस्तो जो गर्नुभयो, यो चाहिँ उहाँहरूको प्रतिबद्धता विपरीत आएको छ। कि विगतमा हामीले बेठिक बोल्यौँ, विगतमा बेठिक आरोपहरू लगायौँ भन्नु पर्यो, होइन भने झन् विगतभन्दा बढी ऋण लिने भन्दा यो उहाँहरूको प्रतिबद्धता बाचा अनुसारको मिलेन। र समग्रमा भन्दा चाहिँ अब यसमा चाहिँ अलि चाहिँ उहाँले प्याकेजिङ राम्रो गर्नुभएको छ, ब्रान्डिङ, जस्तै इनोभेसनको लागि 1% म आफै अर्थमन्त्री हुँदा पनि छुट्याइएको थियो एक बजेटको 1%, यसपटक पनि त्यही छ, तर निरन्तरता गरिएको छ भन्दा यो पुरानोको हुने, छुट्याइएको छ भन्दा नयाँ मान्छेलाई त नयाँ जस्तो लाग्दो रहेछ। अरू धेरै कार्यक्रमहरू निरन्तर छ। गण्डकी त्रिभुज भनेको थिएँ मैले, त्यसलाई अर्को चाहिँ चतुर्भुज भन्नुभएको छ। एक प्रदेशमा एउटा विशेष कार्यक्रम ब्रान्डिङ गर्ने कुरा छ, त्यसलाई उहाँले चाहिँ अहिले चतुर्भुज भन्नुभएको छ। सुदूरपश्चिमको लागि पर्यटकीय पूर्वाधारको कुरा गर्यो अहिले त्यो। त्यसै गरी चाहिँ राम जानकी उसको चाहिँ अयोध्या के अरे उसमा चाहिँ जनकपुरलाई चाहिँ विवाह गन्तव्य भनेको थियो, अहिले चाहिँ त्यस्तै त्यस्तै तर निरन्तरता भन्दा चाहिँ नयाँ जस्तो भन्दा अलि प्याकेजिङ ब्रान्डिङ अलि नयाँ नयाँ जस्तो गराउने, तर यथार्थमा निरन्तर थुप्रै कार्यक्रम छ, त्यो त नराम्रो कुरा होइन। जनकपुरलाई विवाह गन्तव्य बनाउने कार्यक्रमहरू थिए, त्यसलाई अझ राम्रो गर्नुहोस्, ठिक छ। त्यसै गरी एक प्रदेश एउटा चाहिँ राम्रो आयोजनाको रूपमा ब्रान्डिङ गर्ने कुरा राम्रो हो, यसले सङ्घीयतालाई बलियो बनाउँछ। त्यसै गरी हाम्रो मुख्य आर्थिक केन्द्रहरू काठमाडौँ, पोखरा, नारायणगढ, चितवन र चाहिँ बुटोल खण्डलाई जोडेर यो चाहिँ त्रिभुज थियो, अहिले चतुर्भुज बनाउनु भयो, यो नराम्रो कुरा होइन। यस्ता कुराहरू मैले स्वागत नै गर्छु, यसलाई राम्रोसँग कार्यान्वयन गर्नुहोस्। राम्रा कुरा हिल स्टेसनहरू थियो विगत कार्यक्रममा, यस्ता कार्यक्रम आएका छ। पर्यटनलाई अलिकति प्रवर्धन गर्ने कुराहरू विगतमा थिए, त्यसलाई अहिले जोड दिएर राख्नु भएको छ। यो कुराहरू राम्रा कुरा हुन्।
र मूल रूपबाट चाहिँ के छ भनेदेखि प्लानिङ कमिसनले दिएको सिलिङ चाहिँ करिब 19.5 अरब जतिको हो। 21 अरबको बजेट आछ, सिलिङभन्दा झन्डै 1.5 अरब बढी। कुनै पनि बजेटको के छ भने त्यसमा भाषा शब्द के लेखिएको छ भन्ने भन्दा पनि त्यसको साधन स्रोतको स्पष्टता र कार्यक्रमको कार्यान्वयन हुने सुनिश्चितता अहिले सबभन्दा ठुलो कुरा हो। त्यतातिर चाहिँ नि यो बजेटले कति गर्न सक्छ त्यो गम्भीरतापूर्वक हेर्नुपर्ने आवश्यकता छ। र धेरै कुराहरू सकारात्मक दृष्टिकोणले लिएका पनि छन्, तर धेरै कुराहरूमा चाहिँ नि के छ भने अब जस्तो मध्यम वर्गलाई बढ्ता यसमा इम्फेसिस गरेर देखिन्छ, तल्लो स्तरबाटै मध्यम वर्गको विकास हुने हो, त्यो राम्रो पक्ष हो। तर कुनै पनि बजेटको सबभन्दा ठुलो महत्त्वपूर्ण केन्द्र चाहिँ केमा हुनुपर्छ भने निरपेक्ष गरिबी मुनि बसेका सीमान्तीकृत समुदाय, दलित, महिला, आदिवासी, मधेसलाई कति केन्द्रित गरेको छ त्यसलाई पनि छुट्याउनु पर्ने आवश्यकता छ। त्यस कारण यो सबै दृष्टिकोणले यसलाई चाहिँ नि अध्ययन गरौँ। तर यो चाहिँ नि के छ भने साधन र स्रोतको सुनिश्चितता नभएको कार्यान्वयन चाहिँ नि अब अहिलेसम्म चाहिँ बजेटमा चाहिँ 12 खरबभन्दा बढ्ता यसपालिको बजेट अहिलेसम्म चाहिँ खर्च भएको छैन। अब 19 अरब पनि 2-4 अरब बढ्ला, किनभने हाम्रो असारै बजेट पछिल्तिर जाने ढङ्गले। त्यस कारण त्यसको कार्यान्वयन पक्ष सबभन्दा
समान पहुँचका लागि अवसर वृद्धि गर्ने भनेर भनेको छ, तर आधारभूत वर्गका लागि अवसर वृद्धि गर्ने खालका योजना र कार्यक्रमहरू समेटेको छैन। मध्यम वर्गको विस्तारको कुरा उठाइएको छ, तर त्यसलाई व्यवसायीकरण गर्ने, त्यसलाई क्षमतालाई समृद्धि गर्ने र उनीहरूको उद्यमशीलता विकास गर्ने दिशातर्फ यसले ढोका खोल्न सकेको छैन। तेस्रो कुरा, यसले मिसन मोड भनेर एउटा शब्द प्रयोग गरिरहेको छ, सनसेट कानुन भनेर दोस्रो शब्द प्रयोग गरेको छ, मातृभूमि स्थापना कोष भनेर तेस्रो शब्द प्रयोग गरेको छ, च्यालेन्ज फन्ड भनेर चौथो शब्द प्रयोग गरेको छ। तर यो सबै चिजको समष्टिगत प्रबन्ध उसले गर्न सकेको छैन। यस्तै गरी नेपाललाई ग्रे लिस्टबाट हटाउने सैद्धान्तिक कुरा गरेको छ, तर कसरी ग्रे लिस्टबाट नेपाल हट्छ यो विषयमा अर्थमन्त्रीज्यूले व्यक्त गर्न सक्नु भएको छैन। यस्तै गरी उहाँले अर्को महत्त्वपूर्ण कुरा सुनकोशी मरिन डाइभर्सन जो 2 वर्षभित्रमा पुरा गर्ने हाम्रो लक्ष्य थियो, तर यसलाई उहाँले बढाएर 4 वर्षको लक्ष्य निर्धारण एकातर्फ गर्नुभयो भने 1,22,000 हेक्टर तराई, मध्य तराईलाई सिँचाइ गर्ने कार्यक्रमलाई उहाँले ठोस रूपमा लान सक्नु भएन।
बजेटको विषयवस्तु छ, जो बजेटको विषयवस्तु छ, अब हाम्रो बजेट कति आयो? पहिलो कुरा 21 अर्ब 34 करोड रुपियाँ अहिले हाम्रो बजेट आयो। 2124 अर्ब 34 करोड भनेको 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ आयो। अब यसमध्ये अब यो बजेट त आयो, बजेट चाहिँ अब कहाँबाट कति उठाउने भन्दा 1405 अर्ब करिब करिब राजस्वबाट उठाउने भनेर अहिले आयो भने 1405 अर्ब 31 करोड आयो भने वैदेशिक अनुदान 61 अर्ब 74 करोड ल्याउँछु भन्ने अहिले अर्थमन्त्रीको दाबी छ भने 657 अर्ब 29 करोड पैसा पुग्दैन, त्यो सामान्य रकम होइन। बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 खर्बको पनि ल्याउन सकिन्छ भने हाम्रो कति रकम पुग्दैन भने 657 अर्ब 29 करोड रुपियाँ पुग्दैन। त्यसमध्ये 247 अर्ब 28 करोड विदेशबाट ऋण ल्याउँछु भनेको छ सरकारले भने 410 अर्ब के भनेको छ आन्तरिक ऋण भनेको नेपालभित्रबाट म ऋण उठाउँछु भनिरहेछ भने यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको 17 खरब 19 खर्बसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खर्बमा झरेको इतिहास छ। त्यो भए हुनाले 21 खर्बको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउने हो, सबभन्दा ठुलो कुरा त्यो विषयवस्तु उठ्छ। र रह्यो अब बजेटमा कर्णाली, अब कर्णालीको रातो किताब आउन बाँकी छ, तर अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो।
कर्णालीलाई उपेक्षा गर्यो
जस्तो उदाहरणका लागि हामीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कति छ बजेट आज अर्थमन्त्रीले पेश गरेको, ल हेर्नुहोस् है, यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो। 286 अर्ब रुपैयाँ अहिले केमा छुटाइएको छ? भौतिक पूर्वाधार तथा सहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अर्ब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अरब रुपैयाँ छ। 1 अर्ब नाङ्मदेखि गमगढीसम्मको कालेपत्रेका लागि होइन, जबकि 91 करोड अलरेडी हामीले अघि लगिसकेका बजेट हो योभन्दा अगाडि, सरकार बन्नभन्दा अगाडि भने बाँकी रहेको 3 अरब रुपियाँ तपाईँ कर्णाली करिडोर लगायत अन्य ठाउँमा गरेर गर्दा जम्मा अहिलेसम्म आर्थिक रूपमा अब 4 अर्ब आएको छ। र अर्को एउटा कुरा, अचम्मको कुरा, कर्णालीलाई सधैँ गरिब बनाउने भयो यिनीहरूले। जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले के मागेका थियौँ अहिले यतिखेर? हामीले मेसिन मागेका थियौँ, एमआरआई मेसिनहरू, न्युरो सर्जनहरू मागेका थियौँ, ट्रामा सेन्टर मागेका थियौँ। तर सरकार के दिइराखेको छ? न्युरो सर्जन पनि दिएन, एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन। बरु के भन्दैछ भने कोही मान्छे घाइते भयो भने हेलिकप्टरमा उद्धार चाहिँ गरिदिउँला भने। उद्धार गर्नु राम्रो कुरा हो, यो नराम्रो कुरा होइन, तर हामीले त्यहीँ उपचार गर्न पाउनु पर्यो नि त। त्यो भए हुनाले त्यो छ। र बजेट चाहिँ समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो, नराम्रो हो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ, तर यो बजेटको कार्यान्वयन पक्ष चाहिँ के रहन्छ र यो कार्यान्वयन पक्ष चाहिँ कसरी लिन्छ भोलि, त्यो कुरा सबभन्दा ठुलो कुरा छ विषयवस्तु। सबभन्दा ठुलो कुरा त्यही स्रोत नै हो। 657 अरब रुपियाँ चाहिँ कहाँबाट ल्याउने हो? अब वैदेशिक ऋण र आन्तरिक ऋणको कुरा छ। हस्, म यही नै भने होइन, यो त कसो भने यो प्रतिपक्ष दलको भन्दा पनि सरकार सुशासनको पक्षमा बन्या हो। सरकारको पहिलो नारा भनेको सुशासन हो। सुशासन भनेको सरकारी निकायले गरेका कुनै पनि कामको कार्यान्वयन गर्ने हो। कार्की आयोगका दोषीलाई जसरी सरकारले पक्राउ गरेका थियो, मानवाधिकार आयोगका दोषीलाई पनि पक्राउ गरेर अनुसन्धान गरेर जेल हालेर अनुसन्धान गर्नुपर्छ सरकारले।
उहाँले सुन्दै हुनुहुन्छ, भागेको होइन।
तपाईँको माग पुरा भएछ, किन नबस्नु भएको?
उहाँलाई प्रश्न सोध्छौँ हामी, तर आज चाहिँ बजेट भाषण छ, त्यसले गर्दाखेरि अब उहाँ आउनुभयो, ठिकै छ।
तपाईँ चाहिँ किन निस्किनु भयो?
मेरो अन्यत्र जानुपर्नेछ, अन्यत्र जानुपर्ने।
विशेष काम हो कि असन्तुष्टि हो कि?
होइन, विशेष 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 काम छ, सुन्दैछन्, सुन्छु म। एक दुईवटा कुराहरू चाहिँ जस्तै अब यो के अरे नेपाल वायु सेवा निगम भन्ने छ नि, त्यसलाई चाहिँ प्राइभेटाइजेसन गर्ने भन्ने खालको कुराहरूमा चाहिँ हाम्रो असहमति, मेरो मेरो
असहमति हो तपाईँहरूको त्यसमा? त्यो चाहिँ किन अहिले घाटामा गइराखेको छ, कार्यकर्ता भर्ती केन्द्र बनायो भन्ने आरोप लाग्यो।
यस्तो छ के अरे, त्यसो भने त तपाईँको सरकारी निकायहरू सबै बेच्ने पुरानोलाई आरोप लागेको थियो नि त, कम्पनीहरू बेच्ने होइन, फ्याक्ट्रीहरू बन्द गर्ने भन्ने त्यही खालको तपाईँको लाइनमा जान्छ।
उहाँहरूले पनि बेच्न लाग्नु भएको हो,
प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त।
होइन, तपाईँ एउटा संसद दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, यत्रो बजेट भइरहँदा सबै विषयमा टिका टिप्पणी तपाईँको जरुरी थियो होला, निस्किनु भयो चाहिँ किन? आजै तपाईँलाई किन यस्तो आतुर परेको?
सुन्छु नि म,
फुल टाइम बस्नु पर्थ्यो नि।
सुन्छु नि म, सुन्छु नि म,
बजेटका विषयमा हुन्थ्यो, सहमति हुन्थ्यो, असहमति हुन्थ्यो।
त्यहाँ म मात्रै छु त, म मात्रै छु त, छैन नि त, म मात्रै छु त।
होइन, तपाईँको उपस्थिति
मेरो दलको मान्छे छ नि त्यहाँ,
नेता हो,
नेता हो म, त्यही त नेता हो र त भन्दैछु त। टिप्पणी हुन्छ, टिप्पणी हुन्छ, भएको छैन। इम्पोर्टेन्ट काम छ नि मेरो।
बजेट भन्दा तपाईँको इम्पोर्टेन्ट हो।
सोध्छौँ हामी, ल
देशमा बजेट आउँदैछ, बजेट भन्दा महत्त्वपूर्ण के हुन सक्छ?
के इम्पोर्टेन्ट रहेछ मान्यज्यू बजेट भन्दा?
इम्पोर्टेन्ट छ।
के रहेछ?
इम्पोर्टेन्ट छ इम्पोर्टेन्ट छ त भन्दैछु त मैले, इम्पोर्टेन्ट छ यो पनि, मैले छाडेको छैन।
भनेको 5 वर्ष
किन
बहिष्कार गर्नु हो मैले? होइन, मैले आज आन्दोलन गरेको छैन, किनभने प्रधानमन्त्रीज्यू आउनुभयो। हेरिहाल्छु नि म त्यो, सुनिहाल्छु। ल।
डायस्पोरा बन्ड जस्ता बजेटका चाहिँ अब अवयवहरू चाहिँ इनोभेटिभ फाइनेन्सिङ मेकानिजमको दृष्टिले चाहिँ राम्रो नै हो, प्रगतिशील कदम जस्तो चाहिँ देखिन्छ। अब त्यसमा एआई फ्याक्ट्री स्थापना गर्नेदेखि मातृभूमि कोषको चाहिँ एउटा अवधारणा पनि रोचक आएको थियो। अब सार्वभौम क्रेडिट प्रणाली, सभरेन क्रेडिट रेटिङको विचार पनि सैद्धान्तिक रूपमा आशाजनक नै मैले पाएको थिएँ। तर बजेटले नेपालमा निरन्तर देखिँदै आएको जुन एउटा समस्या छ, लेखा परीक्षणमा चाहिँ अनियमितता घटाउने विषयमा चाहिँ ध्यान दिएको छैन जस्तो मेरो अनुभूति भयो। अब अरबौँ रुपियाँको चाहिँ बेरुजु घटाउने विषयमा पनि ठोस पहल कदमी देखिएन होइन। अनि त्यही भएर अब यो सिचुएसनमा जुन सभरेन क्रेडिट रेटिङमा हामी चाहिँ यो फिच रेटिङमा बीबी माइनसमा छौँ होइन, त्यो ग्रे लिस्टको त अर्कै कुरा भयो, त्योबाट कसरी माथि आउन सक्ने भन्ने कुरा चाहिँ प्रष्ट प्रक्षेपण चाहिँ देखिएन। अब राम्रो कुराहरूमा अरू भनेको कर्मचारीहरूको चाहिँ तलब बढेको छ, यसले उहाँहरूको मनोबल बढ्नाले चाहिँ अब ब्युरोक्रेसीमा एकदमै सकारात्मक ऊर्जा आउँछ भन्ने हाम्रो कुरा हो। इन्फ्लेसनलाई पनि समायोजन गर्ने प्रयास गरेको छ, त्यो पनि एउटा सकारात्मक पाटो हो। अब जस्तो करको कुरामा पनि अलिकति मध्यम वर्गलाई रिलिफ दिएको छ केही हदसम्म होइन, त्यो एउटा पाटो चाहिँ छ। तर समग्रमा मैले भन्नुपर्दा चाहिँ बजेट चाहिँ अत्यन्तै महत्त्वाकांक्षी जस्तो मैले पाएको छु र त्यहाँ सुन्दाखेरि चाहिँ विश्वकै उत्कृष्ट बजेट हो जस्तो एउटा मधुर सुमधुर सङ्गीत सुनेको जस्तो लागेको थियो होइन, गरिएको थियो, त्यो किसिमको फ्लोमा चाहिँ थियो। तर सबैभन्दा मुख्य प्रश्न भनेको चाहिँ कार्यान्वयन संरचनासँग सम्बन्धित छ। जस्तो भोलिदेखि हामीले चाहिँ हेर्नुपर्ने सरकारले अब चाहिँ कार्यान्वयनको ढाँचा चाहिँ कसरी डिजाइन गर्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण, हामीले प्रतिपक्षले, सत्तापक्षले, मिडियाले याद गर्नुपर्ने कुरा चाहिँ यही हो। अनि बजेट चाहिँ कस्तो लाग्छ भने घोषणाको कार्यक्रम मात्रै होइन, यसको प्रभावकारी कार्यान्वयन नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो। अब अर्को वास्तविक प्रश्न चाहिँ कस्तो छ भने घोषणा गरेका सबै कुराहरू कार्यान्वयन गर्न चाहिँ हाम्रो देशसँग चाहिँ आन्तरिक स्रोत साधन छ कि छैन, र यो बजेटमा मैले मिस गरेको भनेको आन्तरिक रूपमा हाम्रो आय चाहिँ बढाउने विषयमा चाहिँ अलिकति हामी कमजोर थियौँ जस्तो लाग्यो, चुक्यौँ जस्तो लाग्यो। इन्टर्नल इन्कम बढाउने कुरामा चाहिँ मैले अर्थमन्त्रीज्यूबाट अझै इनोभेटिभ इन्कम जेनेरेसनमा आउँछ जस्तो लाग्यो, त्यो आएन। वास्तविक स्रोत बिना चाहिँ जुन किसिमले गरिएको घोषणाहरू चाहिँ आश्वासनमा मात्रै सीमित हुँदाखेरि नीतिगत विफलतामा चाहिँ परिणत हुने हो कि भन्ने मेरो चाहिँ कन्सर्न छ। अब अर्को कुरा भनेको चाहिँ नेपालसँग पर्याप्त चाहिँ तपाईँको वित्तीय तथा संस्थागत क्षमता नभएको परिप्रेक्ष्यमा चाहिँ सरकारले बजेट चाहिँ संसारकै उत्कृष्ट दस्तावेज जसरी प्रेजेन्ट गर्यो, सबै क्षेत्रलाई समेटेको छ, समेट्नलाई कुनै क्षेत्र चाहिँ छैन, तर सरकारको नीति र यथार्थताबारे चाहिँ एकदमै ठुलो अन्तर पैदा हुन्छ जस्तो मलाई चाहिँ लागेको छ। बजेटले लामो आकाङ्क्षाको सूची पनि तयार पारेको मैले नोट गरेँ होइन, तर यसले उपलब्ध स्रोत, तपाईँको कार्यान्वयन क्षमता र हाम्रो संस्थागत सीमालाई चाहिँ कम्प्लिटली व्यवस्था गरेको छ जस्तो मलाई लाग्यो। अब राजनीतिक रूपमा भन्नुपर्छ भने आकर्षक छ बजेट, तर व्यवहारमा चाहिँ असम्भव किसिमका प्रतिज्ञाहरू पनि उत्पादन गरिएको छ। यद्यपि हामीले त शङ्काको लाभ दिनुपर्ने हो। अब यो बजेटले चाहिँ भोलिको दिनमा सत्ता पक्षलाई, सरकारलाई के समस्या हुन्छ भने निकट भविष्यमै यो कुराहरू डेलिभरी गर्न यति डिफिकल्ट देखिन्छ कि जनताले राज्यप्रतिको चाहिँ एउटा ट्रस्ट डेफिसिट चाहिँ जेनेरेट गर्छ भन्ने मलाई शङ्का र डर पनि छ। त्यो वातावरण नबनोस् होइन, सबै कुरा कार्यान्वयन होस् नै भन्छु। तर बजेट विकासको औजार भन्दा पनि राजनीतिक चाहिँ प्रदर्शनको दस्तावेज जस्तो चाहिँ बन्न सक्छ कि भन्ने एउटा सम्भावना देखिराखेको छु। यो विकासको औजार नबनोस्, वास्तवमै कार्यान्वयन भएर सफल दस्तावेज बन्न सकोस्। तर जुन प्रकारको बजेट आएको छ यसले कतै राज्यलाई चाहिँ अहिलेको स्थितिमा चाहिँ अल्पकालीन लोकप्रियतातर्फ मात्र धकेल्ने हो कि भन्ने पनि मैले चाहिँ अवस्था देखेको छु। अल्पकालीन लोकप्रियता होइन, दीर्घकालीन चाहिँ सुधार खोजेको हो नेपाली जनताले यो समयमा जस्तो लाग्छ होइन। र अर्को कुरा बजेट चाहिँ यो बजेट निर्माण यथार्थपरक स्रोत अनुमान होइन, संस्थागत क्षमता मूल्याङ्कन नगरी र प्राथमिकताको चाहिँ कठोर छनौट बिना नै ल्याइएको जस्तो मलाई अनुभूति भयो। अब यस्तो अभ्यासले चाहिँ सार्वजनिक अपेक्षाहरू चाहिँ एकदमै हत्या बढाउँछ, किनभने हामीलाई सुन्दाखेरि पनि एकदमै कर्णप्रिय नै लागेको थियो, तर सार्वजनिक अपेक्षा अनुरूप चाहिँ परिणाम दिनु सकेन भने चाहिँ भोलि जनतामा ठुलो निराशा चाहिँ यसले उत्पन्न गर्न सक्छ। तर यो कुरा नदोहोरियोस्, जुन विगतमा भए त्यो कुराहरू नदोहोरियोस् होइन। अब अरू भनेको चाहिँ तपाईँको यो चाहिँ सपना बेच्ने माध्यम पनि नबनोस्। र अर्को कुरा चाहिँ हामी एकदमै ऋणमुखी पनि देखिया छौँ। हुन त राज्यलाई अहिलेको हाम्रो स्रोतको अवस्था हेर्दाखेरि ऋण त लिनपर्छ होइन, तर कस्तो हुन्छ भन्दाखेरि ऋण त लिने तर हाम्रो आन्तरिक स्रोततर्फ चाहिँ राज्यले यो सरकारले यो बजेट बनाउँदा ध्यान नदिएको कि जस्तो पनि चिन्ता लाग्यो। र आन्तरिक ऋण जस्तो वैदेशिक ऋण त अलिकति सस्तो हुन्छ त्यसको ब्याज दर, तर आन्तरिक ऋणको चाहिँ वास्तविक चाहिँ एकदमै ठुलो समस्याले हामीलाई, हाम्रो सरकारलाई, हाम्रो देशलाई जकडिसकेको छ। बाहिरी ऋण भन्दा पनि अहिलेको समस्या सम्बोधन भनेको आन्तरिक ऋण गर्नुपर्ने हो, त्यो कुरामा देखियो। अब ओभरअल मैले अघि पनि भने जस्तै एकदमै महत्त्वाकांक्षी छ। अब सरकारलाई शङ्काको लाभ दिने हो, तर भोलि कार्यान्वयनको पाटो चाहिँ हामीले निहाल्दै जानुपर्छ।
मैले चाहिँ हजुरलाई एउटा क्वेसन सोध्न चाहन्छु, जस्तो अब यो सरकार, नयाँ सरकारले नयाँ भिजन, नयाँ योजना, युवाहरूलाई व्यवस्थापन गर्ने, यही पनि तपाईँ धेरै बेरोजगार देख्न सक्नुहुन्छ होइन?
हजुर हजुर
नयाँ नीति नयाँ नियम ल्याएर देशलाई नयाँ मोडमा अगाडि बढाउने भनेर जुन छ, यसले यो बजेटले अहिलेका जुन बेरोजगार युवालाई र अहिले जुन सुकुम्बासीलाई र जुन शिक्षालाई उदाहरणीय राम्रो प्रविधिसहितको बनाउने भन्ने नीति जुन पुर्खौँदेखि छ, यी तिनवटा विषयलाई कसरी बजेटमा अगाडि बढेको छ?
हजुर हजुर हजुर,
हजुर
ती कुराहरूलाई त मैले नीति तथा कार्यक्रममै नै यहाँलाई भनेको थिएँ।
हजुर हजुर।
नीति तथा कार्यक्रममा चाहिँ मैले भने नि आन्तरिक रूपमा चाहिँ स्रोत साधन बढाउने, आन्तरिक रूपमा हाम्रो इन्कम चाहिँ बढाउने विषयमा त नीति तथा कार्यक्रममै केन्द्रित देखिएको थिएन। यो बजेटमा पनि त्यो कुरा चाहिँ अलिकति मिसिङ छ। र शिक्षा जस्तो खेलकुदकै क्षेत्रमा त एकदमै थोरै बजेट छ होइन। श्रम जहाँ चाहिँ युवाको श्रमसँग जोडिएको हुन्छ, श्रमलाई पनि एकदमै थोरै बजेट राखिएको छ होइन। त्यसले गर्दाखेरि यो च्यालेन्जिङ नै हुन्छ। र योले एउटा राम्रो पक्ष भनेको ऊर्जा क्षेत्रलाई एकदमै सकारात्मक हिसाबमा बजेट हालिएको छ। अब त्यसको कार्यान्वयन र भोलि त्यसको इफिसियन्सी कस्तो हुन्छ र त्यो क्षेत्रले कस्तो खालको रोजगार सृजना गर्छ भन्ने अब यो कार्यान्वयन पक्ष बाँकी नै छ। अहिले हेर्दाखेरि चाहिँ मैले त्यही भने नि, एकदमै भोलिको दिनमा यो डेलिभरी गर्न हाम्रो आन्तरिक रूपमा चाहिँ हाम्रो यथार्थता भन्दा चाहिँ कमी नै हो यो बजेट होइन। हेर्दाखेरि चाहिँ एकदमै ठुलो स्केलको बजेट आएको छ, लगभग 22 खर्बको बजेट आउँदाखेरि आन्तरिक रूपमा हाम्रो क्षमता त कमै हो। त्यसमा पनि तपाईँले चालु पुँजी हेर्नुभयो भने कति पनि छैन होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ जनता भोलि निराश नहोस् र यसले ट्रस्ट डेफिसिट सृजना नगरोस्।
माननीयज्यूलाई एउटा क्वेसन, जस्तो अहिले प्रत्येक पालिकामा हामी जान्छौँ, त्यहाँ कस्तो समस्या छ भने प्रत्येक पालिकामा 150जना आएर चाहिँ उहाँहरूले भन्नुहुन्छ हामी सुकुम्बासी हो, सरकारले हामीलाई कसरी व्यवस्थापन गर्छ होइन।
हजुर हजुर।
मसँगै धेरैचोटि भेट भएको छ, 150जना भेट हुन्छ होइन। यसलाई जो साँच्चीकै सुकुम्बासी हुनु उहाँहरूलाई नेपाल सरकारले के व्यवस्थापन गर्छ त? हजुर,
अब अहिलेसम्म त प्रष्ट रूपमा उहाँहरूको योजना आएको छैन। उहाँहरूले बजेट अहिले सुनाउँदाखेरि त तुरुन्तै कति महिनामै नै अब होइन व्यवस्थापन गर्ने नै भन्नुभयो। तर यो यति सहज कुरा पनि छैन होइन, किनभने यसमा पनि राज्यको ठुलै स्रोत चाहिन्छ। उहाँहरूलाई उहाँको शिक्षा दीक्षा, उहाँको रोजगारी, वासस्थानदेखि लिएर हरेक कुरा धेरै नै छ। अब उहाँहरूले एकदमै सहज रूपमा प्रस्तुत गर्नु भएको छ, तुरुन्तै हामी गर्छौँ, सहकारी पीडितको पनि हामी पैसा दिन्छौँ, तर राज्यसँग त्यो स्रोत चाहिँ म देख्दिनँ। त्यसले गर्दा यो च्यालेन्जिङ नै रहन्छ। यसमा सरकारले एकदमै गम्भीरतापूर्वक लिनुपर्छ, किनभने सुकुम्बासीको समस्या काठमाडौँ कुनै प्राइम सिटीमा मात्रै होइन, देशैभरि छ होइन। त्यसले गर्दाखेरि अहिलेको हाम्रो स्रोत साधन र बजेटले त्यसलाई पर्याप्त मात्रामा समेटेको जस्तो मलाई लाग्दैन। भन्न चाहिँ मध्यमवर्गीयलाई चाहिँ अलिकति एड्रेस गरिया छ भनेर भनिया छ, अलिकति सहज बनाउनको लागि। तर नीति तथा कार्यक्रम र बजेटको चाहिँ अब चाहिँ कसरी इम्प्लिमेन्टेसनमा जान्छ भन्ने कुरा चाहिँ अब स्पष्ट अहिले भन्न मैले सक्दिनँ।
जेनजीको आन्दोलन पश्चात, यो परिवर्तनको लडाइँ पश्चात भएको निर्वाचन पश्चात बनेको लगभग दुई तिहाईको सरकारको तर्फबाट यो जुन प्रस्तावित बजेट जुन आएको छ, यसले तीनवटा जेनरली हरेक डकुमेन्टको इन्टेन्सन, एउटा इन्टेन्ट अफ डकुमेन्ट भन्छ होइन, हरेक बजेटको एउटा आशय हुन्छ। र मैले अर्थमन्त्रीज्यूलाई सोधेको थिएँ कि यस बजेटको मुख्य आशयहरू के हो हाम्रो भन्दाखेरि उहाँले इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट भनेर तीनवटा कुरामा, इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट, सुशासनमा बिग हिट, यो तीनवटा कुरा। जस्तै सुशासनलाई धेरैवटा पक्षले यसलाई चाहिँ फेसलेस, कन्ट्याक्टलेस, मान्छे डिजिटली घरबाटै कारोबार गर्न पाइयोस् र व्यक्तिगत रूपमा भेटघाट नहुँदाखेरि धेरैवटा करप्सन रिलेटेड एक्टिभिटिजहरू कन्ट्रोल गर्न सकिन्छ, भ्रष्टाचार सम्बन्धी हुने धेरै गतिविधिहरू नियन्त्रण गर्न सकिन्छ यदि धेरै कुरा डिजिटली गरियो भने। त्यो एउटा कुरा। मधेसलाई, कर्णालीलाई, सुदूरपश्चिमलाई यो बजेटले निकै नै प्राथमिकतामा राखेको, पुललाई, झुलुङ्गे पुललाई निकै नै प्राथमिकतामा राखेको, सडकलाई, त्यसरी नै उद्यमीहरूलाई, त्यसमा पनि सूचना प्रविधिको क्षेत्रलाई, वैदेशिक लगानीलाई र नेपालीहरू जुन विदेशमा रहेर विभिन्न क्षेत्रमा लागिरहनु भएको छ उहाँहरूलाई विशेष प्राथमिकतामा राखेको देखिन्छ। दलितलाई, दलित बालबालिकालाई खाजादेखि लिएर भत्ता धेरैवटा कुरामा सुविधाको परिकल्पना गरेको छ। यसैले गर्दाखेरि एकजना प्रतिनिधि सभा सदस्य, एकजना जनप्रतिनिधिको रूपमा हामी उत्साहित छौँ, हामी हर्षित छौँ। बजेट पश्चात केही क्षण पार्टी सभापति लगायतसँग कुरा गर्ने मौका पाएको थियौँ, प्रधानमन्त्रीज्यू लगायत। सम्माननीय प्रधानमन्त्रीज्यू पनि उत्साहित हुनुहुन्छ, पार्टी सभापतिज्यू पनि उत्साहित हुनुहुन्छ र यो बजेट बारेमा
केही छोटो समय पश्चात नै अर्थमन्त्रीज्यू पनि आफू तपाईँहरूमाझ उपस्थित हुनेछ, आफ्नो धारणा उहाँले राख्नुहुनेछ। महत्त्वाकांक्षी बनाएकै हो होइन। तपाईँले जहिले पनि हामीहरू यथास्थितिमा जहिले पनि हामी एउटा रिटेन्सन ओरिएन्टेड अर्को ग्रोथ ओरिएन्टेड भन्छ। हामी अगाडि बढ्नलाई ग्रोथ सहित अगाडि बढ्नलाई एउटा महत्त्वाकांक्षी कुरा थाल्ने आँट्ने कि होइन, चलायमान भइराखोस्, सधैँ चलिराखोस् भन्ने मात्र गर्ने। महत्त्वाकांक्षी भन्ने तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरामा मेरो सहमति छ। महत्त्वाकांक्षी बनाएकै हो, किनकि सधैँ सम्झौता गरेर चलायमान बजेट कतिसम्म रहन्छ? कुनै न कुनै दिन त यस्तो दोहोरो तेह्रो हाई जम्प लम जम्प गर्नु त पर्छ नि देशले, त्यो चाहिँ कहिले गर्ने त?
यो स्रोतको सुनिश्चितता र त्यसकोमा कस्तो?
त्यसैले गर्दा स्रोत चुनौतीपूर्ण छ। वितरणमुखी त कहाँ देखिएको छ? स्रोतको बारेमा चुनौती, मेन चुनौती त उहाँले भन्नुभएको स्रोत नै हो नि, कार्यान्वयन भन्दा पनि स्रोत नै हो। तर स्रोतमा तपाईँको अब हाम्रो एक किसिमको परिकल्पना छ कि आर्थिक वृद्धि दर हुन्छ, आर्थिक वृद्धि भएपछि आम्दानीहरू, अर्थतन्त्र चलायमान, कर्मचारी तन्त्रको तलब सबै चिजमा त्यस किसिमको छ र अर्थतन्त्रलाई चलायमान कसरी गर्ने भन्ने कुराले जसरी बजारमा धेरै पैसा ओहिरिन थाल्छ त्यसरी नै राज्य कोषमा पनि त्यसको केही अंश जान थाल्छ, त्यो आर्थिक व्यवस्था पनि त्यसरी नै हुनेछ।
हजुरले एउटा छोटो।
यसलाई चाहिँ अलिकति मैले पोजिटिभली नै लिएको छु, किनभने विशेष गरेर यो नेपालको लघु घर साना उद्योगीहरूलाई को प्रतिनिधित्व गरिरहँदाखेरि हेर्दाखेरि चाहिँ बजेटले चाहिँ साना उद्योगीलाई समेटेको छ। सानालाई स्टार्टअप कुरादेखि लिएर कच्चा पदार्थको भन्सार दरमा कम गर्ने कुरा, आयकरलाई वृद्धि गर्ने कुरा, यसलाई हामीले पोजिटिभ। त्यसै गरी तपाईँको निर्यातलाई प्रवर्धन गर्ने कुराहरू, त्यसै स्किल मेन पावर उत्पादन गर्नलाई सहज गर्ने, स्टार्टअप कर्जालाई चाहिँ सहज बनाउने, वित्तीय पहुँच सहज बनाउने, यो कुराहरूलाई चाहिँ हामीले पोजिटिभ लिएका छौँ। तर हिजोका दिनमा हामीले जहिले पनि भन्दाखेरि के गर्थ्यौँ भने तपाईँको यो बजेट कार्यान्वयन पक्ष जहिले पनि फितलो हुन्थ्यो। तर यसपालि हामीले त्यतिखेरको सरकार के हुन्छ भने विभिन्न दल मिलेर बनेको सरकार हुँदाखेरि कार्यान्वयन गर्ने बेलामा जहिले पनि अप्ठ्यारो पर्थ्यो। यो झन्डै दुई तिहाईको सरकार होइन, बहुमतको सरकार भएकोले कार्यान्वयन पक्ष सफल भयो भने वास्तवमा यसले एउटा सार्थकता लिन्छ भन्ने नै विश्वास लिएका छौँ। र बाँकी कुरा त यो पूर्ण पाठ नहेरिकन हामीलाई यो भन्न गाह्रो छ। तर समग्रमा अहिले ल्याएको जुन छोटो मिठो तरिकाले धेरै भूमिका नमानिकन जुन ल्याइयो, यो बजेटलाई अब सकारात्मक रूपमा नै लिएको छौँ। अब यो हामीले दिएको सुझावहरू पनि केही त्यो समावेश भएको देखिन्छ होइन। मुख्य कुरा चाहिँ युवाहरूलाई चाहिँ उद्यमीहरूलाई चाहिँ प्रवर्धन गर्ने कुराहरू, अब त्यो सहुलियतपूर्ण कर्जाहरू दिने कुरा होइन। अब स्टार्टअपले त धेरैलाई कभर गर्ने कुराले गर्दाखेरि अब हामीले यसलाई अहिले हेर्दाखेरि सरसरी हेर्दा यसलाई राम्रै मानेका छौँ। अब तर अब भोलि त्यो जुन कार्यान्वयन पक्ष कस्तो हुन्छ, तर विश्वास चाहिँ विगतमा भन्दा यसपालि कार्यान्वयन हुन्छ भन्ने नै हामीले विश्वास लिएका छौँ।
अर्थमन्त्रीज्यूले उत्पादनमुखी कुरालाई जोड दिनुभयो, तर बजेट उत्पादनमुखी भएन, वितरणमुखी भयो, नम्बर 1। नम्बर 2, स्रोत सुनिश्चितता नभएका योजनाहरू अत्यन्त धेरै भए। त्यो कुराले के भने जनतालाई आशा देखाउने, अन्तिममा गएर निराश बनाउने यो खालको परिस्थितिको निर्माण गर्छ। आज प्रस्तुत गरेको बजेटले अहिलेको ज्वलन्त समस्याहरू, जुन खालको युवाहरूको बेरोजगारी समस्या छ त्यसलाई समाधान गर्न सकेका छैन, किसानहरूका अनेकन खालका समस्याहरू छन्, किसानहरूलाई छुन सकेको छैन। आज महँगीले त्यस्तै अप्ठ्यारो परिस्थिति बनाएको छ, त्यो विषयमा सम्बोधन गर्न सकेका छैन। त्यसैले यो बजेट एउटा आशा देखाउने खालको छ, उपचार दिने खालको छैन। त्यो खालको
भनेको पुरानै सरकारका योजनाहरूलाई निरन्तरता दियो, कपी पेस्ट हो।
पुराना पनि होइन, पुराना सबै नराम्रा त थिए र थिएन नि, स्वभावैले पुराना त निरन्तरता दिनुपर्छ, नाम फेरिया छन् होइन, नाम फेरिएका कुरा छन्, हामीले अगाडि ल्याएका कार्यक्रमै धेरै छन्, तर पनि ती नाम फेरिएका कार्यक्रममा पनि कुनै त्यस्तो खालको बजेट छुट्याइएको स्थिति पनि छैन, कुनै कार्ययोजना पनि देखिँदैन, यस्तो निरन्तरता पनि धेरै देखिँदैन होइन।
तत्कालीन केपी ओली सरकार भनौँ न।
तर नवीनताको नाममा अन्यलता देख्छु कि मैले, नवीनताको नाममा अन्यलता देखिन्छ।
ए अन्यलता।
समग्रमा बजेट अत्यन्तै उत्साहवर्धक छ। हामी उत्साहित छौँ व्यवसायहरू। यसले चाहिँ केही पर्यटन क्षेत्रका नयाँ आयामहरूलाई उजागर गरेको हामीले महसुस गरेका छौँ। विशेष त चाहिँ यो आयुर्वेद र स्वास्थ्यसँग जोड्ने पर्यटनको विषयको कुराहरू गरेको छ। त्यसै गरी शालिग्राम पथको हैन एउटा चाहिँ विषय उच्चारण गरिएको छ हैन। यो पनि एउटा लगानी गर्न चाहने, जो पर्यटनको क्षेत्रमा लगानी गर्न चाहने व्यवसायीहरूको लागि यो एउटा सुन्दर विकल्प हुन सक्छ र समग्र व्यवसायहरूको लागि भनेर चाहिँ आजको बजेटमा एउटा चाहिँ नयाँ विषय चाहिँ जो उधारो असुली जो कानुनको विषयहरू आयो, यो पनि एकदम हामी व्यवसायीले, निजी क्षेत्रले यो स्वागतपूर्ण मान्नुपर्छ। र हामीलाई सबैभन्दा यो घोषणा गरिन्छन् तर चाहिँ यसको कार्यान्वयन हुँदैन। जुन हिसाबले व्यापकता पाउनुपर्ने हो यो पर्यटन वर्ष हैन, यो पर्यटन वर्ष 2085 को कुराहरू आजको बजेटमा पनि स्पष्ट गरियो। यो कारणले गर्दाखेरि हामी पर्यटन व्यवसायहरूलाई ढुक्क भयो कि यो पटक अब यो 2085 मा सरकारले चाहिँ पर्यटन वर्षको रूपमा यसलाई मनाउँछ भने त्यसै गरी 2025 आरोग्य वर्षको लागि पनि केही तयारीहरू गर्ने बजेटहरू छुट्याइएको छ। यो चाहिँ सधैँभरि बजेट सधैँ नै एउटा महत्त्वाकांक्षी ढङ्गले नै आउँछ र सबैभन्दा हामी व्यवसायहरूले हेर्ने पक्ष भनेको नै यो कार्यान्वयन पक्ष यसको कस्तो छ त हैन, यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जसरी चाहिँ यहाँले भने जस्तै महत्त्वाकांक्षी बजेट भए तापनि सरकारले कार्यान्वयन पक्षलाई चाहिँ जोड दियो भने यो समग्र बजेट चाहिँ यो फलदायी हुन्छ व्यवसायहरूको लागि भन्ने बुझाइ हो।
तसर्थ समग्रमा भन्नुपर्दा यो बजेटले पुरै चमत्कार गर्नेछ, रातारात परिवर्तन गर्नेछ। विगतमा जुन किसिमका कमी कमजोरीहरू थिए तिनीहरूलाई चुट्कीको भरमा निमिट्यान्न पार्नेछ, रामबाण झैँ काम गर्नेछ, जादुको छडी झैँ यसले काम गर्नेछ, चमत्कार गर्नेछ भनेर यदि अपेक्षा गरियो भने मैले प्रारम्भमै भने कि तपाईँहरू निराश हुनुहुनेछ, त्यो किसिमको चमत्कारपूर्ण परिवर्तन हुने छैन। तर यदि यसले लिएका लक्ष्यहरू, उद्देश्यहरू हासिल गर्नका निमित्त इमान्दारीपूर्वक जसरी हामी सुशासनप्रति प्रतिबद्ध छौँ, सुशासन हाम्रो पहिलो प्राथमिकता हो र जेनजी आन्दोलनको पनि त्यही प्राथमिकता हो, जेनजी आन्दोलनको जग पनि त्यही हो भनेर जसरी भनिएको थियो हो, त्यही आधारमा सुशासन प्रवर्धन गर्ने गरी, भ्रष्टाचार रोक्ने गरी यदि काम भयो भने र जुन योजनाका लागि, जुन कार्यक्रमका लागि, जुन नीतिका लागि बजेट छुट्याइएको हो त्यसका लागि सम्पूर्ण बजेट त्यही ठाउँमा पुग्यो भने पक्कै पनि केही उपलब्धिहरू पक्कै पनि हासिल हुने नै छन्। र यो पहिलो वर्षको बजेट हो रासोपा नेतृत्वको सरकारको, बालेन नेतृत्वको सरकारको। यसपछि फेरि चारवटा बजेटहरू यो सरकारले ल्याउने नै छ। पूर्ण कार्यकाल जाने अपेक्षा त गर्नै पर्ने हुन्छ, किनभने झन्डै 2/3 बहुमतसहित सत्तामा स्थापित भएको छ रासोपा। त्यसैले थप चारवटा बजेट कस्ता आउनेछन्, अहिले कसरी सुधार होला, अब यसतर्फ पनि हाम्रो प्रत्यक्ष निगरानी त रहने नै छ। अन्य सामाजिक, आर्थिक, राजनैतिक गतिविधिहरू कसरी अगाडि बढ्छन् अनि महत्त्वपूर्ण रूपमा आर्थिक विकासका कदमहरू कसरी अगाडि बढ्छन् त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।